उदाएको सानो टुक्रा त खिच्नु थियो, सो that हामीले खिची पनि हाल्यौँ होइन। अनि यो ठाउँ पनि त प्रमोट त गर्नु पऱ्यो नि त। भयो, नहल्लाउ नहल्लाउ, अरे नहल्लाउ भनेको थुक्क र नहल्लाउ न नहल्लाउ क्या। यो चाहिँ बिस्कुट भेटाएको अवस्था होइन, बिहान राति नै हामीलाई सहयोग गरेको अवस्था अहिले। यो हेर लु भाइ, हेर ल कन्याम, हेर ल कन्याम, अब हेर त भाइको पनि चुको छ। अनि हामी चाहिँ सिकान यस्तो गरेर पुस्ताको दास तिस भइरहेछ क्या, हामीले टिस्युहरू पनि ल्याएको छैन होइन। अनि अब यताबाट घाम चाहिँ यतिको आइसक। फेरि भन न, फेरि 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 के भन्दै थियो अघि? पुग्दा 4:30 बजेको थियो होला होइन। अनि हामी चाहिँ ऊ त्यो डाँडामाथि, यहाँ माथिको डाँडा चाहिँ गएर आएको, यति टाढो होइन। मस्ती भयो भाइ। आधीवटा रातो भएर निस्किँदैछ ऊ परबाट। आमामामामा। I think गाइजहरू होइन, आज चाहिँ ब्याड लक जस्तो लागिरहेछ क्या, किनभनेदेखिको फाइनली गाइज घाम निस्किँदैछ यसरी रातो भएर होइन। ल अब यो सपना पनि पुरा भयो गाइजी, घाम। ओ my God, yes, finally guys घाम आधीवटा रातो भएर निस्किँदैछ ऊ परबाट। आमामामामा, ओ my God. Finally guys मेरो पछाडि देख्न सक्नुहुन्छ घाम यसरी अघि आधी निस्केको थियो भने अहिले ऊ यतिको भइसक्यो क्या। हेर्नु त यहाँ, यी हेर्दा हेर्दै हेर्दा हेर्दै घाम त आमामामामा पुरै पो निस्किन आँट्यो त, यी रातो भएर। ल आयो है त, ल साथीहरू हाम्रो पनि अब आयो नि त यसरी घाम हेर्ने सपना पुरा भयो। बाई, पुरा भयो, पुरा भयो। यो डाँडामा आएर हेर, ल पुरा भयो। हुन्छ नि त मान्छेको एक एकवटा सपना होइन। यसरी घामलाई चाहिँ यसरी पहिलोचोटि यार, ओ my God, पहिलोचोटि, पहिलोचोटि यार, ओ my God. कस्तो मजाले है घाम त निस्किँदो रहेछ नि त, है टेरिका। अनि अहिले चाहिँ घाम अलि मासतिर आइसकेको छ, यी यसरी यतिको भइसकेको छ होइन। अब आज बादल पनि अलिअलि लागेको रहेछ, तैपनि अघि चाहिँ रातो भएर आधी आएको थियो, मैले जस खिच्न पाएँ, क्यामेरामा कैद गर्न पाएँ। यहाँ पछाडि देख्न सक्नुहुन्छ यी यसरी बाटोहरू यस्तो छ होइन। हामी चाहिँ रातिदेखिकै वेटिङमा थियौँ नि त, यहाँ राति नै आएर वेट गरेको है घाम उदाएको हेर्ने भनेर। कस्तो दामी मजाले उदायो होइन, त्यो पनि देख्न पाइयो। केहीले छेकेको छैन क्या, केहीले छेकेको छैन, डाँडा काँडा नै छैन नि त त्यहाँ छेक्ने नै। अनि घाम यस्तो मजाले उदाउँदो रहेछ। आमामा बिचरा अब हाम्रो भाइ चाहिँ होइन यहाँनिर पीडित भइरहेछ, किनभनेदेखिको उसको चाहिँ क्यामेराले अलिक कैद गरेन क्या घामलाई। ऊ चाहिँ उहाँ टिकटकमा व्यस्त थियो नि त, अनि म चाहिँ यता घाममा मेरो ध्यान चाहिँ त्यतातिर थियो क्या। अनि भाइ देख्न पायो तिम्रो नाङ्गो आँखाले? हाँ, घामलाई देख्न पायो नाङ्गो आँखाले? कस्तो लाग्यो त?
देख्दै गरेकै त हो।
देख्दै गरेको त हो, खुसी लाग्यो। ओहो अब चाहिँ घाम छिप्यो है, अलिकति यतातिर आयो होइन। यी म देखाउँछु तपाईँहरूलाई, यी यसरी। ओ my God, घाम त यसरी उदाउँदो रहेछ नि त। अनि भाइ नाकबाट कतिको सिगान चुको छ त आज चिसोले?
होइन खासै।
छैन, त्यही भएर पुज्दैछु। बिचरा नाकबाट सिगान सबैको चुको छ क्या, मेरो पनि चुकै नै छ होइन, भाइको पनि चुको छ। अनि हामी चाहिँ सिगान यस्तो गरेर पुस्ताको दास तिस भइरहेछ क्या, हामीले टिस्युहरू पनि ल्याएको छैन होइन। अनि अब यताबाट घाम चाहिँ यतिको आइसक्यो, जस हेर्ने सपना थियो पुरा भयो घाम होइन। आएर चाहिँ कस्तो भइरहेछ भने नि साथीहरू, अब न्यानो न्यानो हुन आँट्यो क्या, घाम आउँदैछ नि त, न्यानो न्यानो हुन आँट्यो। अनि उज्यालो पनि भयो यहाँनिर, यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यहाँनिर चाहिँ पुरा ध्वजा राखिएको छ, हाम्रा लामा गुरुहरूले पढेर सायद यो ध्वजा राख्नुभएको होला यहाँनिर। यी यस्तो यस्तो छ। अनि यहाँनिर घाम चाहिँ यी यतिको आयो क्या साथीहरू, यी माथि आयो यी। अहिले चाहिँ धेरै देखियो नि त, माथि आइसक्यो यी। मैले चाहिँ जस कैद गर्न पाएँ, खुसी लाग्यो। यहाँबाट यति रमाइलो दृश्य देख्न पाइँदो रहेछ हो घामको होइन।
हेलो एभ्रिवान, सबैजनालाई गुड मर्निङ छ है। अनि टक्क लाएर है हामी चाहिँ खासमा सिगन्थु भनेर हिँडेको, तर जान नसकिने रहेछ।
गाइजहरू हेर्नुभयो मेरो भाइले भ्लगिङ गरेको, मैले पछाडिबाट चोरी चोरी खिचेँ त्यसको भिडियो। यो कस्तो छ क्या, भ्लग गर्नै मान्दैन नि त। मैले त्यसको भिडियो पछाडिबाट चोरी चोरी खिचेको क्या। मेरो छेउमा त भिडियो बोल्दै बोल्दैन नि त नि, मरेको जतिकै गर्छ बोल्नलाई। ओहो घाम आयो साथीहरू, कति न्यानो। ओहो फेरि जाडोमा होइन यस्तो घाम त अलिकति चाहिन्छ, गर्मीमा चाहिँ अलिक पर पर घाम, अनि जाडोमा चाहिँ वर वर हुनुपर्छ नि त। अनि सिगानै आइसक्यो हौ गाइजहरू होइन। अनि ए मेरो भाइ, अब म भाइलाई जिस्काउँछु। अनि भाइ, अनि के गर्दैछ मेरो भाइ? भ्लगिङ गर्यौ? गर्नुपर्छ क्या, गर्नुपर्छ। म तिमीलाई त्यतिकै भन्छु त गर्नुपर्छ भनेर। मेरो छेउमा बोल्दैन, म बोल्यो भनेर होला सायद होइन। मेरो भाइ मेरो अलिक लाउड छ नि त, स्पिकर लाउड छ, त्यही भएर म लाउड बोलिहाल्छु। अनि मेरो भाइ चाहिँ अनि डाउन हुन्छ क्या, त्यही भएर गर्दैन उसले भ्लगहरू। अनि साइडमा लागेको बेला चाहिँ मैले चोरेर गरेको क्या भिडियो अघि। अब चाहिँ साथीहरू हामीले यहाँनिर टिकटकदेखि लिएर भिडियो सिडियो सबै गरिसक्यौँ। घाम पनि यति माथि आइसकेको छ। अब चाहिँ हामी जानुपर्ने हुन्छ घरतिर। बिचरा कुकुरले पनि अहिलेसम्म पर्खेर बसिरहेको रहेछ हेर भाइ, त्यसलाई पनि भोक लाग्यो। अब हामी घर जानुपर्छ। यति राम्रो नजारा यहाँबाट म देखाउँछु नि तपाईँहरूलाई। अब चाहिँ क्या घामले चाहिँ देखिसक्यो नि त यताउतिको डाँडाहरू सबै होइन, घाम आएर चाहिँ अब डाँडाहरू देख्न थालिसकेको छ। So I will show you all of you guys, this is the view point. यहाँनिर चाहिँ यो कुटी डाँडा हो यो माथिको होइन। अनि त्यसपछिबाट अब चाहिँ बिचरा कुकुर, अरू त त्यस्तै हो क्या मलाई साथीहरू, तर कुकुरको पनि माया लागिरहेछ क्या। यहाँ हेर त कालु पर्खेर बसेको, ल ल पर्खी ल, तँलाई मैले बिस्कुट किनिदिन्छु ल, बिचरा मेरो कालु। अनि यहाँबाट यसरी दामी देखिन्छ यी यस्तो नजारा है। अब घाम आइसकेको छ साथीहरू, अनि घाम अलिअलि तापियो पनि, टिकटक पनि बनाइयो। अब तपाईँहरूले मेरो युट्युब च्यानलमा हेर्नुहोला। हामीले आज चाहिँ यहाँनिर होइन श्री अन्तु भनेर श्री अन्तु नै जान सकिएन क्या, किनभने श्री अन्तु जाँदाखेरि चाहिँ घाम उदाइसक्ने भएकोले गर्दाखेरि हामी चाहिँ टाढाबाट चाहिँ यसरी घाम उदाएको खिच्न सफल भयौँ होइन। जताबाट भए पनि आखिरमा घाम उदाएको सानो टुक्रा त खिच्नु थियो, सो that हामीले खिची पनि हाल्यौँ होइन। अनि यो ठाउँ पनि त प्रमोट त गर्नु पऱ्यो नि त, यहाँ रिसोर्ट बनिँदै रहेछ होइन यो कुटी डाँडा छेउमा। अनि यो भिडियोको मार्फत सबैले अब हेरेर आउनुहोला, यो ठाउँमा राम्रो रहेछ। अब यस्तै हो होइन। अनि अब हामी चाहिँ यहाँबाट कन्याम पनि जान्छौँ क्या, किनभने कन्याममा अलिकति भाइले अब त्यहाँ बिचरा मेरो भाइको फेरि हालत यस्तो छ क्या, कन्याम गएको छैन नि त, उसलाई पनि लानु पऱ्यो, म त गएको। अब तपाईँहरू पनि हेर्नु भएको छैन, तपाईँहरूले पनि हेर्नु भएको छैन भने चाहिँ यो भिडियोको मार्फत चाहिँ हेर्नु होला है त कन्याम। मेरो भाइ चाहिँ ऊ चाहिँ है टिकटक बनाउँदा बनाउँदा थाकेको छैन। अनि तिम्रो भ्लग कहाँ पुग्यो भाइ? के हो, बोल्नु पर्दैन, भन्नु पर्दैन?
बाटोमा बाटोमा।
कहाँ पुग्यो? बिचरा अघि बनाउँदा बनाउँदै मैले चोरेर चाहिँ भिडियो खिचेको थिएँ होइन, उसको भ्लग चाहिँ बाटोमा पुग्यो अरे होइन। ल गाइसहरू होइन, यहाँबाट पनि डाँडाहरू अरू डाँडाहरू देखिन्छ क्या साथीहरू। So that we are going to त्यो डाँडामा जाने हो। अनि त्यसपछि अर्को डाँडाबाट चाहिँ भिडियो बनाउने हो क्या साथीहरू, तपाईँहरूकै लागि भनेर बनाएको यसो सब्सक्राइब त गरिदिनु पऱ्यो नि, कि कस्तो भाइ भनिदेऊ न हौ।
पर त।
अनि सब्सक्राइब गर्नु पऱ्यो नि त गाइसहरू, यस्तो दुःख गरेर राति राति आएको यस्तो डाँडामा होइन। कन्याम हेर ल, कन्याम अब हेर त, देख्यौ म त्यसै भन्छु तिमीलाई, लु हेर साथीहरू। यहाँबाट चाहिँ यस्तो रहेछ क्या, जस्तो त्यहाँबाट अघि हामीले घाम उदाएको हेऱ्यौँ भनेदेखिको अब चाहिँ यहाँबाट चाहिँ सट्ट यसो हेर्दाखेरि चाहिँ कन्याम देख्दो रहेछ क्या। म तपाईँहरूलाई जुम गरेर देखाउँछु होइन, यो चाहिँ कन्याम हो होइन। अहिले यहाँबाट जुम गरेर देखाउँछु भनेदेखिको अहिले एकछिन पछाडि हामी त्यही ठाउँमा पुग्ने पनि छौँ। त्यहाँबाट रमाइला रमाइला दृश्यहरू तपाईँलाई म देखाउने छु। अनि भाइले चाहिँ देखेको पनि छैन नि त होइन भाइ, देखेको छैन नि होइन कन्याम कस्तो छ भनेर। म भाइलाई पनि देखाउँछु र प्लस तपाईँहरूले पनि कन्टिन्यू हेर्नु होला हाम्रो भ्लग, अनि हामी देख्नु सक्नुहुनेछ तपाईँहरूले पनि। त्यसको लागि तपाईँहरूले यस्तै रमाइला रमाइला भिडियोहरू हेर्नको लागि त टु बी कन्टिन्यू गर्नको लागि चाहिँ तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ मेरो युट्युब च्यानललाई। गाइजहरू है, यहाँबाट त हिमाल त सरररररर देखिरहेको रहेछ त हो, वास्तै नगरेको क्या मैले त। आम्मामामामा, हिमाल त यति माथि टङ्ग्रङ्ग पो भइरहेको रहेछ त। ल साथीहरू, भिडियो सिडियो पनि यति बनाइहाल्यो हामीले। अनि त्यसपछिबाट अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ कन्यामतिर।
टु बी कन्टिन्यू ब्लग हेर्दै गर्नुहोला साथीहरू। हामी त्यहाँ पुगेर फेरि त्यहाँबाट ब्लगिङ गर्नेछौँ। यस्तो दामी, यस्तो दामी ठाउँ छ नि कन्याम। तपाईँहरू को को छुट्नु भएको छ उहाँहरूले चाहिँ हेर्न सक्नुहुन्छ यो भिडियो होइन। नछुटेकाहरूले पनि हेर्दा त हुन्छ, फरक पर्दैन, राम्रै छ त्यो ठाउँ। अनि यो ध्वजा सजा यस्तो मजाले लगाएको छ नि यहाँनिर। यसरी लगाए पछाडि चाहिँ अर्कै खालको माहौल देखिन्छ क्या डाँडामा। यस्तो यो रङ्गी बिरङ्गीहरूले चाहिँ गर्दाखेरि झन् सुनमा सुगन्ध भनेर भने जस्तै हुन्छ क्या, त्यस्तो हुन्छ। अब चाहिँ हामी यसरी जानुपर्ने हुन्छ। यतिको भइसक्यो, घाम माथि आइसक्यो। अब भोक भोक पनि लागेको छ, खाजासाजा पनि खानु पर्छ। गुगल पोइन्ट रे, अनि अरू के अरे मेची मार्ग रे, ड्रागन फ्रुट जस्तै हुँदैछ। सिउडी र ड्रागन फ्रुट चाहिँ चिन्नलाई अलिकति गाह्रो नै हुँदो रहेछ। उस्तै उस्तै छ नि त होइन भाइ यहाँनिर। राति हामी यहाँ बसेको थियौँ होइन, तर यहीँबाट पनि चिल नदेखेको है, अन्धकार थियो नि त हामी आउँदाखेरि।
मैले त भनेको थिएँ नि त।
के भनेको थियो तिमीले? चिल हो भनेर। अनि चिल त हो त नि, अनि राति चाहिँ कसरी हो भनेको त? चिल चाहिँ त्यहाँ छ भनेर कसरी थाहा?
अघि बेलुकातिर भन्नु।
होइन, माथिबाट त हो कि, माथिबाट त उज्यालो भएको थियो नि त, त्यही भएर देख्यौ नि त तिमीले। अनि अघि हामी आउँदा त अँधेरै थियो नि त यहाँनिर। बाटो चाहिँ यस्तो यस्तो रहेछ साथीहरू होइन। राति हामी आएको बिहान राति नै है यो बाटो यसरी हिँड्दै। तपाईँहरू आउनुहोला, भिजिट गर्नुहोला। ओइ यो त हिँड्यो त फेरि पर्खी, ल ल आइज। यस्तो बिचरा है कुकुरले, अरू त त्यस्तै हो कि कति माया लाग्दो, कति वफादार यो कुकुर क्या। अब त्यत्रो राति नै हामीसँग आएको नि त, अब चिन्दै नचिनेको जान्दै नजानेको मान्छेहरूसँग यसरी आएको छ होइन। रातिदेखिको पर्खेर बसेको बिचरा हामीसँग होइन, अहिलेसम्म बसिराखेको क्या। अनि सो हामी हिँडे पछाडि चाहिँ त्यो पनि यसरी हिँड्दैछ, ऊ पर पुग्यो। ओहो गाइजहरू होइन, यहाँनिर अघि राति नै म आउँदाखेरि देख्नु भएको थियो नि, यस्तो ठाउँ थियो क्या। यहाँ देख्नुभयो नि कति राम्रो छ है, ओभर दामी क्या। म राति आउँदाखेरि यहाँनिर अलिकति उयो बस्न चाहिँ बसेको, तर यहाँबाट देखेको थिएन नि त यस्तो दामी। यहाँबाट त उही बब्बाल देख्दो रहेछ त भाइ। ओहो के हो यस्तो, जस राम्रो बनाएको रहेछ यहाँनिर पनि पार्क जस्तै क्या। अब यो पाहाडमा कस्तो दामी घुम्ने ठाउँ है। हामी चाहिँ ऊ त्यो माथि डाँडाबाट आएको। अनि यहाँनिर यी एउटा चाहिँ यहाँनिर झोलिङ खेल्न थाल्यो बिचरा। अरू त त्यस्तो, यो कुकुर चाहिँ अट्टरिका हो, हामीलाई छोडेकै छैन क्या यो कुकुरले। राति हामीसँगै आएको नि त बिहान राति नै। सो साथीहरू यस्तो रमाइलो ठाउँ, यस्तो चिसो ठाउँ होइन। अनि यो चाहिँ मैले किन लगाइराखेको भनेर भन्नुहुन्छ होला भनेदेखिको जाडो छ नि त, जाडोमा त यसो चाहियो नि त। यति भएपछि त होइन प्रोटेक्ट हुन्छ नि त। कि कसो फुच्चे, मजा आइरहेछ खै? म पनि यसो खेलौँ न त यहाँ। जुनेली रात राति अहिले मलाई लडाउनु खोज्दो रहेछ है फुच्चे त। ए तेरिका हल त आमामा बबाल मजा।
भएन क्या।
ए दाँत सात भत्किने गरिदिन्छु अनि एकछिन मजा लिउँ भनेको त। लु खेल खेल अब एक्लै मासले कस्तो चुतिया छ भने नि बेहोरा त नि लास्टै खत्तम के।
अलिक माथि बस सर्नु नि माथि, अलिक माथितिर क्या भित्तामा हो त्यस्तो
कता मासतिर हौ? लु अनि मेरो झोला छ नि त, अनि कहाँ दिन्छ त झोलाले?
खाम्ने।
भयो नहल्लाउ नहल्लाउ, अरे नहल्लाउ भनेको थुक्क र नहल्लाउ न, नहल्लाउ क्या, नहल्लाउ भनेको भयो, नहल्लाउ क्या। आ कस्तो गिदी गरेको अहिले पछि लात्ताल दिन्छु बरु म त। दिम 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 लात्ताल दिम।
ल ल
ल ब्याट्री पनि सक्यो, अहिले झ्याम्मा दिन्छु नि। ओइ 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 उयो गर न, रोक न, यी खिच्दिनँ म त।
रोक्नु नि अलिक अगाडि आएर खुट्टा।
यस्तो ओह्रालो छ नि राति म उक्लिनु नसकेर है यो ठाउँमा यत्तिको छ क्या, यसरी जानुपर्ने हुन्छ। बाइक ल्याएको हो त यहाँ त तनाव हुन्थ्यो नि, यो डाँडा त त्यस्तो घाँडो रहेछ नि त। ओ यो त डोरी, ए यो त तार राखिदिएको रहेछ नि त, यहाँ पक्रेर जाओस् भनेर पो रहेछ त यी है, त्यस्तो रहेछ नि त। म त राति डरले नपक्रेको क्या, यो डोरी नपक्रेको, यो त यो यसको बिजुलीको करेन्ट होला भनेर चाहिँ नपक्रेको होइन, यसरी पक्रेर आउनुपर्ने चाहिँ रहेछ क्या यहाँनिर खासमा चाहिँ। यस्तो छ नि ओह्रालो, डाइरेक्ट ओह्रालो हेर कुकुर ल, ओइ ए यसरी पक्रेर राति राति चाहिँ नपक्रिकन उकालो चढेको होइन, अहिले चाहिँ ओह्रालो झर्दा चाहिँ पक्रिएर आएको। यस्तो गाह्रो छ, हेट्टेरिको चिप्लेर लडिन्छ होला हौ।
मैले पक्रिन्छ भनेर तार हल्लाउँछ। कतिसम्मको अपराधी हो यो मेरो भाइ भन्ने प्रमाणित हुन्छ। यसरी यहाँनिर कति धेरै अपराधी छ, मलाई कति धेरै हेप्छ होइन फुच्चेले। यस्तो छ सैतान। के भयो आया, के गरेको हौ? छोड न।
हिँड्नु नि छिटो।
हिँड्छु नि त, हिँड्नु त। के हो तिमी चाहिँ एकहोरो हेर्छौ त, जङ्गलले भेट्यो कि क्या हो जाँठा? के हेरेको त्यसरी?
तपाईँको अनुहारमा के को गु लागेको रहेछ नि?
हो र? तिम्रो चाहिँ लागिरहेछ स्यालको गु लागिरहेको होला अनुहारमा होइन?
भर्याङमा कसरी स्यालको गु लाग्छ?
के रे
भर्याङमा चाहिँ कसरी स्यालको गु लाग्छ?
लडेर अनि हातले छुको भनेको होइन भर्याङमा त्यो अघि माथि।
कहाँ कहाँको भर्याङ? त्यहाँ माथि भर्याङै छैन।
यसरी यो मूल बाटो आएको थियौँ भने अहिले चाहिँ धेरै सर्टकट बाटोहरू पनि रहेछ क्या। राति त देखिएन नि त साथीहरू। अनि हामी चाहिँ घुमेर घुमेर आउँथ्यौँ क्या। अनि वहाँनिर पनि धेरै खोल्चीहरू घुम्नुपर्ने रहेछ। अनि यो भिडियोको मार्फत म के भन्न चाहन्छु भनेदेखिको तपाईँहरू श्री अन्तु जानुहुन्छ भने यदि है त्यहाँ श्री अन्तुमा अरू अरू सिन त होला कि, तर जस्तो तपाईँहरू सनराइज मात्रै हेर्ने हो भने चाहिँ श्री अन्तु पुग्नु पर्दैन। डाँडामा पनि रहेछ क्या यहाँनिर ठाउँ, मजाले हेर्नु होला। यहीँ आएर पनि हेर्न सक्नुहुन्छ, धेरै टाढो जानु परेन, 1 घन्टा बचत पनि हुन्छ होइन।
रहेछ।
उज्यालो भयो नि त साथीहरू होइन, उज्यालो भएकोले गर्दाखेरि सर्टकट बाटोहरू पनि देखियो। राति चाहिँ हामी यो ठुलै बाटो मात्रै हिँडेको क्या। फेरि भन न, फेरि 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 के भन्दै थियो अघि?
त्यति बेला दाउ थप्दै कुट्नु खोज्दैछ नि।
के कुट्नु हो तिमीलाई, के कुट्नु हो, के कुट्नु हो?
त कुटेर बुङ बुङ हान्छ नि त पछाडि गएर। रमाउँदैछन् कुट्नु पायो भनेर होला।
हो। अनि मास्क चाहिँ किन लगाएको भाइ? सिगान चुन्छ भनेर? बिहान त पुरा सिगान चुइरहेको तिम्रो।
के तपाईँको नि के सिगान चुइन्छ भनेर होला नि। उसु गर्दैछ।
सिगान त चुँदैन, मेरो चाहिँ ओठ चाहिँ अलि फुटिसक्यो क्या यहाँनिर चिसोले गर्दाखेरि।
हो त्यही भएर मैले
अनि तिम्रो मात्रै दुखिरहेछ, मेरो पनि दुखिरहेको नि खुट्टा। यस्तो उकालो ओह्रालो हिँड्दाखेरि खुट्टा नदुखेर के चाहिँ दुख्छ त? अनि हात दुख्छ यहाँनिर,
टाउको
टाउको त चिसोले गर्दाखेरि चाहिँ दुख्छ, तर जस चिसो त अलिअलि त पचाइहालिन्छ यतिको उमेरमा,
पचाइन्छ।
पचाइहालिन्छ नि त नि यतिको त।
कसरी
अनि चिसो पचाइँदैन त, यस्तो ज्याकेट लगाइएको छ अनि पचाइँदैन त।
कसरी कसरी पचाइन्छ?
अनि कुकुरले चाहिँ किन तिमीलाई पच्याएको अरे बिहान राति नै?
कसरी पचाइन्छ कुकुरले?
कि तिमीले चेपेको छौ यहाँनिर?
तपाईँ डागा हो नि त, त्यही भएर बच्चाको।
ला बिस्कुट रमाइलो गर। तँ गएको होइन नि हामीसँग, यो गएको, यसले खान्छ बिस्कुट, ल खा।
त्यसलाई के भनिदिनु?
चाहिँ बिस्कुट भेटाएको अवस्था होइन, बिहान राति नै हामीलाई सहयोग गरेको अवस्था यसले। त्यसलाई नदेऊ क्या, किन दिनु त्यसलाई? त्यो गएको होइन नि त, यो गएको हो नि त। त्यसलाई एउटा फ्यालिदेऊ त उता, खान्छ होला। बुझे? मोज गर, मोज गर है त। सकियो बिस्कुट, बाई बाई। हामीलाई साथ दिएकोमा धेरै धेरै धन्यवाद। आइए अब चाहिँ यहाँ मासतिर चाहिँ पाथिभरा मन्दिर छ होइन, यहाँ जाँदैछन् मान्छेहरू दर्शन गर्नको लागि। अनि यहाँ चाहिँ सामानहरू बेच्ने।
330 रुपियाँ, ए 20 रुपियाँ।
हामी चाहिँ खाजा खाएर एकछिन यहाँ विश्राम गरेको। अब चाहिँ हामी जानुपर्ने हुन्छ कन्यामतिर। साथीहरू यस्तै छ। माथि पाथिभरा मन्दिर, ठुलो मन्दिर जान नसकेका मान्छेहरू चाहिँ यहाँनिर माथि पनि छ पाथिभरा मन्दिर। सो आउनुहुन्छ यहाँ कुटी डाँडामा भनेदेखिको चाहिँ दर्शन गर्न सक्नुहुन्छ। पुग्दा 4:30 बजेको थियो होला होइन। अनि हामी चाहिँ ऊ त्यो डाँडामाथि, यहाँ माथिको डाँडा चाहिँ गएर आएको, यति टाढो होइन। मस्ती भयो भाइ, यस्तो उकालोमा दह्रो हिँड्यो नि हौ।
खुट्टा दुखिरहेछ हौ मलाई त।
खुट्टा दुखिरहेछ, मेरो पनि त्यस्तै त्यस्तै भइरहेछ। अब चाहिँ हामी कन्यामतिर जान्छौँ। कन्याममा जाँदाखेरि चाहिँ विशेष गरेर अहिले चाहिँ मङ्सिरको महिना भएकोले गर्दा पिकनिक खाने मान्छेहरूको भिड हुनसक्छ। मेरो गेस्ट चाहिँ, तिमीलाई कस्तो लाग्छ?
के थाहा त नि मलाई, म त सुत्नु आउँदैछु।
This is your first time होइन? ल ठिकै छ, तिमीलाई त म टन्नै घुमाउँछु नि त, घुमाउनु त जान्छु मात्रै भन्नु पऱ्यो क्या मसँग।